मार्केटमा लगानी गर्नु भनेको चाहिँ जुवा खेल्नु भनेर भनिन्छ होइन?
हजुर,
साँच्चीकै जुवा हो सेयर मार्केटमा लगानी गर्नु भनेको?
एकदमै होइन, यो पनि अर्को भ्रम हो। सेयर मार्केटमा लगानी गर्नु भनेको तपाईँसँग लगानीका विभिन्न क्षेत्रमध्ये तपाईँको आफूसँग बचत भएको समय र बचत भएको पैसालाई लगानी गरेर एकदमै बिजनेस माइन्ड चाहिँ डेभलप गर्ने, विविध सेक्टरका व्यवसायको बारेमा जानकारी लिने, बुझ्ने, जान्ने र खासमा भन्दाखेरि रियल व्यवसाय, आर्थिक मानव बन्ने क्षेत्र क्यापिटल मार्केट हो, सेयर बजारको लगानी हो।
हजुर। हजुर।
तर भइदियो के भन्दाखेरि त्यसलाई सही किसिमले प्रयोग गर्यो भने मैले भनेको अघि कुरो हो, होइन?
हजुर।
त्यसलाई चाहिँ अर्थै नबुझिकन छोटो समयमा केही पनि नभनी भाग्यलाई विश्वास गरेर लगानी गरेपछि लहै लहैमा लागेर अर्कोले भनेको भरमा सुनेर लगानी गरियो भने दुनियाँमा कुनै पनि यस्तो बिजनेस नै सेयर बजार मात्र होइन, सबै व्यवसाय जुवा हो। त्यसो गरियो भने बुझ्दै नबुझी, त्यसको मर्मै नबुझिकन होइन लगानी गरिएका सबै लगानीहरू जुवा हुन्, सेयर बजार मात्रै होइन।
तर हजुर। हजुर।
अरू क्षेत्रमा तपाईँले लगानी गर्यो, त्यही क्षेत्रको सीमित दायराभित्र तपाईँको ज्ञान हुन्छ।
हजुर।
त्यो सफल असफल एउटा तपाईँले गरेको कम्पनी सफल असफल हुँदाखेरि बिग्रन्छ।
हजुर।
क्यापिटल मार्केटमा त्यही पैसा चाहिँ विभिन्न कम्पनीमा चाहिँ विभाजन गरेको भन्दा एउटा बिग्रने, सबैभन्दा कम रिस्क भएको, सबैभन्दा बढी ज्ञान दिने क्षेत्र भनेको पुँजी बजार हो, मैले बुझेको।
हजुर। अनि फन्डामेन्टल एनालिसिस हामी अब कति पढ्छौँ, सबै टुल्सहरू स्टडी गर्छौँ कसरी गर्ने भनेर, लास्टमा इनसाइडर इन्फर्मेसनबाट कसैले थाहा पाएर अनि त्यसमा लगानी गर्यो भनेदेखि त्यस्ता मान्छे चाहिँ धनी भएको हो।
ल हेर्नुहोस् है, क्षणिक धनी भए हो, दिगो रूपमा ती पनि धनी होइनन्।
हजुर।
कहिलेकाहीँ लङ्गोर ऊर्जा खेल्दा पनि दाउ लाग्ने मान्छे धनी हुन्छ र कति समय टिक्छ भन्ने विषय हो।
हजुर।
त्यसो भएर अध्ययन गरेर, फन्डामेन्टल हेरेर, बुझेर गरेको लगानी लगानी हो। अरू चाहिँ क्षणिक रूपमा आएका ग्याम्लिङ, जुवामा आएको पैसा जस्तै हो, लङ्गोर ऊर्जामा आएको पैसा जस्तै हो। अध्ययन चाहिन्छ, अध्ययन हुनुपर्छ, आफूलाई समय सापेक्ष बनाउनु पर्छ।
अध्ययनमा समय दिने कि सेयर बजारमा नेटवर्किङमा समय दिने सर? नेटवर्किङले नै बढी काम गर्ने हो र?
मैले फेरि पनि धेरै युवाहरूले बुझेको, धेरै युवाहरू भ्रमित भएको विषय यो हो।
हजुर।
मैले भने नि, क्षणिक लाभ प्राप्त गर्नको लागि नेटवर्किङ पनि फ्रुटफुल होला, एउटा सेगमेन्ट राख्ला होइन, इनसाइडेड इन्फर्मेसनले नि राख्ला, अरू विविध कुराहरूले राख्ला। तपाईँ दीर्घकालसम्म पुँजी बजारमा सफल हुनु र पुँजी बजारलाई व्यवसायको रूपमा अघि बढाउँछु भन्ने हो भने तपाईँमा पुँजी बजारको सूक्ष्म अध्ययन मस्ट छ।
हजुर।
त्यसलाई चाहिँ मेरो पेसा हो, मेरो व्यवसाय हो भनेर त्यही किसिमले ग्रहण गरेर त्यसको सबै अवयवहरू, कम्पोनेन्टहरूको एनालाइसिस गरेर जानुभयो भने तपाईँले प्रतिफल पनि राम्रो प्राप्त गर्नुहुन्छ नि, ज्ञान पनि त्यत्तिकै राम्रो प्राप्त गर्नुहुन्छ नि, अनि त्यत्तिकै भोलिका दिनमा आइएल पनि बन्न सक्नुहुन्छ, फाइनेन्सियली पनि र शिक्षाको हिसाबले पनि।
हजुर। हजुर। सो ज्ञान आर्जन गर्नको लागि चाहिँ लस गरेर फी पेमेन्ट गर्नुपर्ने हो कि अरू वेबाट पनि ज्ञान आर्जन गर्न सकिन्छ होला?
यो चाहिँ गजब कुरो गर्नुभयो होइन।
हजुर।
मै एकदमै ज्ञान आर्जन गर्ने हिजोको भन्दा अहिले त धेरै सजिलो छ होइन। सोसियल मिडियाबाट, अब विभिन्न उबाट तपाईँले ज्ञान, तपाईँले कुनै विषयको गहिराइमा जान्छ भने जति पनि गहिराइमा जान सक्नुहुन्छ, जति पनि ज्ञान लिन सक्नुहुन्छ। तर कहिलेकाहीँ तपाईँले भनेकोमा एउटामा म सहमत छु, पहाडीमा हाम नफालेसम्म यो जतिसुकै स्विमरले जतिसुकै शिक्षा दिए पनि बाहिर बसेर लिएको शिक्षा चाहिँ र फ्रुटफुल, पूर्ण रूपमा फ्रुटफुल हुँदैन।
हजुर।
त्यसको लागि पहाडीमा हाम फाल्नुपर्छ र हात खुट्टा चलाउनुपर्छ। हात खुट्टाको इम्ब्यालेन्स हुन्छ, जति ब्यालेन्स गर्छु भन्दा पनि इम्ब्यालेन्स हुन्छ।
हजुर।
अलिअलि डुब्ने, अलिअलि पानी खाने गर्नुपर्छ।
हजुर।
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यसलाई हामीले ट्युसन फी जुन लस गर्नुहुन्छ नि एउटा कालखण्डमा, धेरै नगर्नु होला।
हजुर।
कहिलेकाहीँ खाएको लस चाहिँ त्यो पोखरीमा खाएको पानी र त्यो सर्को परे जस्तो हो होइन।
हजुर।
त्यो चाहिँ पनि तपाईँको ट्युसन फीको रूपमा त्यसलाई मान्न पनि सकिन्छ। त्यसले दुइटै एकातिर व्यावहारिक ज्ञानको लागि अध्ययन गर्दै गर्नुहोस्, अनि
हजुर।
सैद्धान्तिक ज्ञानको लागि अध्ययन गर्दै गर्नुहोस्, अनि व्यावहारिकताको लागि अलिअलि लगानी गर्नुहोस् र प्लस माइनसलाई नै हेर्दै गर्नुहोस्। त्यो कुराको समन्वय गर्नु भने छिट्टै सफल हुनुहुन्छ।
हजुर। प्लस गर्न पनि स्ट्राटेजिकली माइनस गर्नुपर्छ नि त फेरि, कहिलेकाहीँ यति लस खाएर।
कहिलेकाहीँ हुन्छ, कहिले दुनियाँको कुनै पनि यस्तो बिजनेस छैन जुन बिजनेस जतिसुकै सक्षम र जतिसुकै उत्कृष्ट व्यवसायले गर्यो भने पनि त्यो 100% प्लसै प्लस प्लस हुन्छ भन्ने छैन।
हजुर। हजुर।
असाध्यै उत्कृष्ट जनशक्ति लिएर, जनशक्ति भएर ज्ञान भएका बिजनेसले नि कहिलेकाहीँ धोका दिन्छ। तर तपाईँ निरन्तर लाग्नु भएर त्यसलाई चाहिँ आफ्नो प्यासन बनाउनु भयो र त्यसमा चमलङ्ग डुब्नुभयो भने पक्कै पनि त्यसले उपयुक्त रिजल्ट, तपाईँलाई खुसी हुने रिजल्ट चाहिँ प्रतिफल चाहिँ दिन्छ। म यसमा एकदम 100% विश्वस्त छु।
हजुर। सर, हजुरले त सबै सेक्टरमा लगानी गरिसक्नुभयो, ब्याङ्कमा सेभिङ गर्नुभयो, स्टक मार्केटमा लगानी गर्नुभयो, रियल स्टेटमा गर्नुभयो, बिजनेस पनि गर्दै हुनुहुन्छ। यो चारवटामा चाहिँ जब त भइ नै हाल्यो होइन, यही पाँचैवटामा चाहिँ सबभन्दा बढी प्रफिट, रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ केमा हुन्छ? Return on investment.
मैले ठ्याक्क तपाईँलाई नआँटी भन्नुपर्दा मैले सबै व्यवसायको आधार पुँजी बजारबाट नै अन्य क्षेत्रमा मैले लगानी गरेको।
हजुर।
मैले सबैभन्दा बढी प्रतिफल पाएको क्षेत्र चाहिँ आजका मितिसम्म पुँजी बजार नै हो।
हजुर। हजुरले पुँजी बजारमै बिजनेस बनाउनु भएर पनि होला सायद, तर नर्मल मान्छेहरूले चाहिँ इन्भेस्टमेन्टको रूपमा मात्रै लिँदाखेरि चाहिँ त्यो नहुन सक्छ, त्यो नै हजुरको बिजनेस भएर बिजनेसकै रूपमा भयो।
हो हो हो, होइन, मेरो चाहिँ एकदमै सत्य, मेरो चाहिँ त्यसलाई मैले बिजनेसकै रूपमा लिएर समय सापेक्ष मैले त्यसलाई कोर बिजनेस त्यसलाई माने, त्यसबाट आर्जन गरेको रकम चाहिँ अन्य क्षेत्रमा मैले चाहिँ बिस्तारै बिस्तारै डाइभर्ट गरेको हो।
हजुर। हजुर। यसलाई हामीले
र अब वर्तमानको अहिलेको मेरो वर्तमान अवस्था चाहिँ त्यो क्यापिटल मार्केटको पैसा अन्य क्षेत्रमा डाइभर्ट गरेको कारणले म रहेको क्यापिटल मार्केटमा आरोह अवरोह आइरहन्छ, जतिसुकै तपाईँको बसमा हुँदैन, तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न।
हजुर। हजुर।
त्यो आरोह अवरोहलाई चाहिँ एनालाइसिस गर्नुपर्छ।
हजुर।
एउटा सैद्धान्तिक हिसाबले गर्नु पर्यो, एउटा व्यावहारिक हिसाबले मैले अघि भने त्यसरी गर्न सक्यो भने अनि तपाईँ चाहिँ सफल हुन्छ। क्यापिटल मार्केटमा मात्रै, नेपालको सन्दर्भमा क्यापिटल मार्केटमा मात्रै सधैँ रहन्छु र त्यही माथि माथि पुर्याइरहन्छु भन्न अलिकति गाह्रो चाहिँ छ।
हजुर। हजुर।